त्यो बेला हामी साउथ कोरियालाई अन्न निर्यात गर्थ्यौँ। साउथ कोरियनहरूसँग जुन बेला परालको चप्पल लगाउँथे, त्यति बेला हामीहरू छालाको जुत्ता लगाएर ब्रिटिससँग लड्थ्यौँ युद्ध। हतियारहरू हामीहरूसँग आफै थिए। आज अहिले नेपाली सेनासँग हतियार त छ, तर त्यहाँले गोली बनाउन सक्दैन। त्यत्रो छाउनी, नेपाल अङ्ग्रेज युद्धका लडाकुहरू, रसद पानी पनि त हाम्रो आफ्नै थियो होला। त्यत्रा महान पूर्वजका सन्ततिहरू आज चामल धान मागेर खानुपर्ने भनेपछि त अलिकति लाज पनि लाग्नुपर्छ नि हो राहुलजी। के कहाँ यो छुट्यो, के भएर यस्ता भयौँ हामीहरू? गोपाल किराँतीजी के का लागि लड्नु भएको थियो जनयुद्ध? प्रश्न गर्ने बेला भइसक्यो क्या? के भयो यस्तो? यी कुराहरूलाई कङ्क्रिटाइज गर्नको लागि यो किताबको मैले रचना गरेको हो। यसको परिणाम तत्काल त मैले अपेक्षा गरेको छैन। कर्कपेट्रिकको नाम म आज लिँदैछु। 250 वर्ष अगाडिका लेखक थिए तिनी। त्यो नै नेपालको पहिलो इतिहास थियो। 250 वर्षपछिका नेपालीहरूलाई हेरेर मैले यो रचना गरेको हो। आजको नेपालीबाट त मैले अहिले नै आशा गरेको छैन। किन हामीहरू यति निराश भइराखेका छौँ? सुरेन्द्र केसी निराशा मात्रै छर्छ भन्छन्। आशा गर्ने ठाउँ छैन नि मित्र, कहाँ आशा गरौँ? युनिभर्सिटीमा।